सत्य बोल्छु। ल आउनुहोस्। यो सबैजना भन्नुहुन्छ 7 दिनमा निको हुन्छ, 10 दिनमा निको हुन्छ। कुनै बिमार निको हुँदैन 10 दिनमा, 7 दिनमा। जसले भोगेका हुन्छ त्यसलाई थाहा हुन्छ। मलाई भन्छ नि, एउटा उखान छ तपाईँको, जसले भोगेको छ गरिबीको कुरा गरिबीले मात्र जान्दछ, धनाढ्यको कुरो धनाढ्यले मात्र जान्दछ। त्यस्तै जस्तो यो शरीरमा जति बिमार छ नि, यो प्राणायामबाट कन्ट्रोल हुन्छ, तर चाहिँ डेली गर्नु पर्यो, डेली गर्नु पर्यो। डेली गर्दा अब म कसरी भोगेको छु भन्नुहुन्छ भने मेरा सबै प्रुफ पनि छ मसँग। तर अब जस्तो प्रोस्टेट मलाई नै भएको छ, पाइल्स बाबासिर मलाई नै थियो, तरतरी खुन जान्थ्यो होइन, अनि नसा च्यापिने, पुरै नसा च्यापिएको अब मसँग प्रुफै छ, तपाईँको जम्मै कुरा छ मसँग, सबै भएको छ होइन। तर सबै भन्छन् यो गरे 10 दिनमा सन्चो हुन्छ, यो गरे 5 दिनमा सन्चो हुन्छ, यो गरे 7 दिनमा सन्चो हुन्छ। तर सन्चो हुन्छ कसरी? हेर्नुहोस्, अब यहाँ सधैँ गर्नु पर्यो। खानेकुरामा अब जस्तो प्रोस्टेट छ भने तपाईँ लौकाको जुसहरू खानुहोस्, त्यस पछाडि अपामार्गको त्यो जरोलाई कुटेर त्यसको त्यो खाने गर्नुहोस्। त्यसले दुई तिनवटा काम गर्छ, हर्सा बाबासिर पाइल्सलाई पनि काम गर्छ। त्यस्तो छ, यस्तो चिजहरू पनि खानु पर्यो। मैले अगाडिको भिडियोहरूमा हालेको छु, हर्सा तरतरी खुन जाने कसरी सन्चो भयो भन्ने कुरो पनि मैले हालेको छु, हेर्नुहोस् अगाडिका भिडियोमा हर्सा पाइल्सहरू भनेर होइन। अब अनि अब प्रोस्टेटको लागि तपाईँको एउटा यो अङ्ग्रेजी दबाई यो मैले खाएको छुइनँ, अहिलेसम्म खाएको छुइनँ होइन। खानु नपरोस् भन्दा भन्दै यो शरीरमा अनेकौँ बिमार आउँछ होइन। अब मेरो यो अल्ट्रासाउन्ड गराएँ, ऊ गराएँ, दुनियाँ गराएको छु होइन। अब यो गराउँदाखेरि वीर हस्पिटलमा रामप्रसाद गौतम, यो तपाईँको प्रोस्टेट 5 mm बढेको छ होइन। अब यसलाई तपाईँको अब यो पुतली आसन त गरिरहनु पर्यो। अनि यो नसा च्यापिएको एक्सरेहरूको नसा च्यापिएको त्यो कहिल्यै तपाईँको निस्किँदैन, कहिल्यै निस्किँदैन, त खालि भनाइ मात्रै हो। दुखाइ कम हुन्छ, योगा प्राणायामहरू गर्नुहोस्, दुखाइ कम हुन्छ। त्यो मैले अगाडि भनिदिएको छु, हिँड्न नसक्ने मान्छे पनि हिँड्न सकिन्छ भनेर चाहिँ मैले त्यो नसा कसरी च्यापियो, के गरी बनाउने, तितेपाती त्यो अमृत रहेछ भन्ने कुरो, तितेपातीको बाफ लिने, मैले यहाँ एरिया पनि बनाएको छु बाल्टी राख्ने। तपाईँको त्यो लाइभ भिडियोमा पनि होला अथवा अगाडिको भिडियोमा पनि होला है, त्यो मैले सबै थोक भनिदिएको छु। तपाईँको यो नसा खतरासँगले च्यापिएको, अब एक्सरे छ यो, म सत्य बोल्छु, झुटो बोलेको होइन मैले। त सम्झिनु होला कि यो वाहियात बोलेको हो भनेर होइन। जसलाई भएको छ, जसले बेहोरेको छ, जसले भोगेको छ, त्यसलाई सबै कुरा थाहा हुन्छ है। त्यो अब यदि सन्चो हुने नै हो भने तपाईँ यहाँ फलो गर्नुहोस्। म तपाईँलाई एक दुईवटा, दुई चारवटा, पाँचवटा योगाहरू भन्छु, डेली गर्नुहोस्, नर्मल हुन्छ। प्रोस्टेज भन्ने एउटा होमियोपेथिक दबाई पाउँछ, त्यो बिहान बेलुका एउटा एउटा क्याप्सुल खानुहोस् होइन। त्यो अरू खानुभयो, अङ्ग्रेजी दबाईहरू खानुभयो भने त्यसले साइड इफेक्ट गर्छ, दुनियाँ अरू फेरि खराब गर्छ। त त्यसले त्यति खासै त्यो पनि गर्न त गर्ला, तर त्यति खासै गर्दैन होमियोपेथीको। अब पहिला सुरुमा त तपाईँको म बाबासिरको लागि बताउँछु। बाबासिरको लागि तपाईँको यो सबभन्दा उत्तम भनेको जस्तो त्यो दाना गिर्खा हुन्छ है, र अङ्गुर फल्छ त्यसमा कसै कसैको, अब ब्लड आउँछ टोइलेट जाँदाखेरि, मेरो चाहिँ तपाईँको गाँठा गाँठा थियो, वरिपरि त्यस्तो थियो। अनि त्यहाँबाट टोइलेट गयो कि पुरा दिशा आउने। पहिला मैले एउटा गुगलमा छ पनि होला त्यो फोटो होइन, फोटै खिचेको थिएँ मैले, राखेको थिएँ। अब त्यसको लागि म तपाईँलाई यस्तो किसिमको गर्छु भन्छु तपाईँलाई, हेर्नुहोस्, स्किप नगरी हेर्नुहोस्। मैले गरेको छु, अरूले हो भनोस् होइन भनोस्, तर त्यो हो। हेर्नुहोस्, यो यहाँ समाउनुहोस् अनि सबै खिच्नुहोस् माथि पुरा मजासँगले, यस्तै सास पुरै फालिदिनुहोस्। पुरै खिचिदिनुहोस्। यो तपाईँले 8-10 चोटि गर्नुहोस् जतिखेर तपाईँको बिहान बेलुका दिउँसो हल्का खाली पेट भएको बेलामा गर्नुहोस् है। तपाईँको पुरै पुरै एकदम कन्ट्रोल हुन्छ। अनि तपाईँको यस्तो चिज एउटा केही राख्नुहोस्, तपाईँले यो दुईटालाई काम गर्छ हो नि। यस्तो चिज राख्नुहोस्, केही यहाँ राख्नुहोस् र तपाईँको यो गर्नुहोस्, यहाँ यसरी राख्नुहोस्, देख्नु भएको छ नि राम्रोसँगले, टक्क यसमा पुरै राख्नुहोस् अनि सर्लक्क बस्नुहोस् पुरै। अनि तपाईँको मलद्वारलाई माथि खिचेर पुरै कपालभाती गरिदिनुहोस्, बुझ्नुभयो नि। पुरै एकदमसँगले 5 मिनट पुरा गर्नुहोस्, पुरा गर्नुहोस्, नियम पुर्याएर गर्नुहोस् यो गर्दाखेरि पनि। अनि त्यस पछाडि यसले प्रोस्टेटको पनि काम गर्छ अनि तपाईँको त्यो बवासिरको पनि काम गर्छ। अनि अर्को यसैमा यसरी नै यही पोजिसनमा तपाईँ यो गर्नुहोस्, ओम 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 ओम। अझ यो मुद्रामा बस्नुहोस्। यो मुद्रामा बसियो भने विशेष प्रोस्टेटलाई काम गर्छ। अब यो तपाईँको यहाँ हेर्नुहोस्, एउटा कुरो म भन्छु, यो मलद्वार चाहिँ माथि खिच्नै पर्छ। ओम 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 र मलद्वार खिच्ने मात्र सम्झिने, अरू कुरा पुग्छ नसम्झे पनि। अब यो भयो बवासिरको। बवासिरको खानेकुरो मैले भनिरहेको छु, अब तपाईँ अब पत्याउनुहुन्न। यो पिपरमेन्ट, पानमा हाल्ने पिपरमेन्ट यति अमृत छ, त्यो पानमा हाल्ने पिपरमेन्ट तपाईँले केरा, पाकेको केरा चट्ट चिर्ने, त्यसमा हाल्ने। तपाईँले एउटा पिपरमेन्ट 3 दिन पुर्याउने, बिहान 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 खाली पेटमा खाने, 3 दिन पुर्याउनुहोस्, 4 दिनको दिनमा ब्लड बन्द। बुझ्नुभयो नि? एक नम्बर त्यो छ। अब अरू पनि मैले धेरै कुराहरू भनेको छु। आफ्नो अब घावै भएको छ भने आफ्नै पिसाबले सूची गर्नुहोस्, धुनुहोस् फर्स्टमा। अब यो मैले भोगेको, मलाई भएको तपाईँको केही खानै नहुने, खुर्सानी खानै नहुने, चिल्लो पिरोहरू खुर्सानीहरू मर मसला यस्तो नखानुहोस्, अब बार्नुहोस् सन्चो नहुन्जेली चट, बुझ्नुभयो नि? एक नम्बर दबाई मैले भोगेको र मैले गरेका कुरा है। अब अर्को प्रोस्टेट त छँदैछ मलाई अहिले, हर्ष बाबासी सकियो, प्रोस्टेट छ। अब प्रोस्टेटको हेर्नुहोस्, प्रोस्टेटको तपाईँ यो एउटा पुरै फट्याउने, यो प्रोस्टेटलाई पनि गर्छ, कब्जियतलाई पनि गर्छ, हरेक कामलाई गर्छ है। यो एकदम पुरै फट्याइदिनुहोस्, यो छ। अनि तपाईँको यो पुतली आसन भन्छ यसलाई, हाफ पुतली आसन यो छ है। यो दुइटै खुट्टाले गर्ने। यदि तलसम्म जाँदैन भने पछाडि हात राख्न मिल्छ, मजाले एकदम च्यापिदिने, वेट गर्ने फेरि गर्ने, वेट गर्ने फेरि गर्ने। त्यस पछाडि के गर्ने थाहा छ तपाईँलाई? अब यो वालमा यो वाल छ, यो वालमा पुरै एकदमसँगले सटाइदिने, खाली पेटमा तपाईँको पुरै यो पुरै यो यहीँ सटोस्, वालमा सटाएर मजाले बस्दिने। अनि यसलाई फट्याउँदै यसरी फट्याउँदै फट्याउँदै बिस्तारै ल्याउने, यो अझै अझै सटाउँदै जाने आफू वालमा फट्याउँदै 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 पुरै ल्याउने, पुरै ल्याउने। यो खिचिदिने मजासँगले। हेर्नुहोस् कस्तो मजाको स्ट्रेस हुन्छ। पुरा जहाँ हाम्रो ब्लाडरमा एउटा पिसाब रोक्ने किसिमको एउटा पोखर जस्तो आकारको हुन्छ अरे, त्यो बढ्दै जाने हो, उमेर अनुसार बढ्दै जाने हो अटोमेटिक। त्यो ईश्वरले बनाएको कुरा हो। त्यसलाई कन्ट्रोल गर्नलाई अब खानपानमा पनि विचार गर्नु पर्यो। हरेक कुराहरू खान अब मिल्दैन, त्यो गर्ने। ढडेका रोटीहरू नखाने, टमाटर नखाने, अनि तपाईँको राता चिजहरू अलिक कम गर्ने, रातो मासुहरू नखाने। यो त पहिला, यो त अब डक्टरले पनि भन्छ नि, प्रेसर हाइले पनि हुँदैन रे, सुगरले पनि हुँदैन रे। यो पुरा खिचिदिनुहोस्, पुरा दुखुन्जेली है। अनि त्यस पछाडि यो मजाले गरिरहने, टाइम टाइममा 3 टाइम गरे पनि हुन्छ। यो कहीँ कामबाट आइयो यसो गरिहाल्ने, उल्टै हुन्छ, जतिखेर उल्टा हुन्छ। एकजना हाम्रा ऋषि डाक्टर साहब हुनुहुन्छ काठमाडौँमा, अब उहाँ योगाका गुरुजी पनि हुनुहुन्छ। उहाँले भन्नुहुन्छ नि, यदि यो दुई पाटा हुन्छ अरे, दाहिने हातले मात्र हाम्रो केही चल्छ, देब्रे हातले कोसिस गर्ने, दाहिने हातलाई बन्द गर्ने, देब्रे हातले कोसिस गर्ने। अब यो किन देब्रे हातले भनेपछि दुई पाटा हुन्छ, दुवै पाटा हामीहरूको चालु रहनु पर्यो, त्यो भन्नुहुन्छ उहाँ, होइन? अब धेरै ज्ञान अझै अझ सिक्दैछु। अब धेरै, अब शरीरले त सिकाएकै छ मलाई यो पुरै। अब जस्तो यो छ नि, यो यसरी आएन यसरी भने सिधा के गर्नुहोस् भनेपछि यो यस्तो भयो, यो अब यहाँ उता आएन भने आफू यो लगिदिने, स्वाट्ट पुरै पुरै छुवाइदिने, यहाँ छुवाइदिने, अनि त्यहाँबाट पुरै खिचेर उता लाने, पुरै एकदम यसरी देख्नु भएको छैन, यसरी आफै आफै खिचेर तलै छुवाउने कोसिस गर्ने, यसरी पुरै यो 1 2 3 4 5 6 7 8 9 10 यो देख्नुभयो नि, यहाँ हेर्नुहोस् 1 2 3 4 5 6 7 8 9 10। यो सके त 15-20 सम्म पनि गर्नुहोस् यसरी। 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20। बाफ्रे बाफ्रे, हो अब मजा आउँछ यसरी। हो यो गर्नुहोस् है। अनि त्यस पछाडि तपाईँको यो छ नि, यो हाम्रो यो पुरै फट्याइदिने, पुरै एकदमसँगले यो नमस्कार प्राणायाम गर्दा पनि हुन्छ, तर नमस्कार प्राणायाम गर्दाखेरि तपाईँको फास्ट गरिन्छ, यसको मात्रै यो क्रिया हुन्छ। यो पुरै अब यसलाई सर्लक्कै पछाडि जाने, हात पछाडि लग्ने, पुरै यसरी यो गर्ने दुइटै खुट्टा पहिला सुताउनुहोस् मजासँगले, अनि अगाडि ल्याउनु, अनि यो पछाडि लाने, पुरै 1 2 3 4 5 6 7 8 9 10 यो गरिदिने। यो यसरी पुरै फर्किन्छ तपाईँको। यो पनि गर्न मिल्छ है। प्रोस्टेटलाई नै मेरो प्रोस्टेट अब धेरै कामहरू हुन्छन् यसका। फट्याउने अनि यो हात, यो हातले यसरी यहाँ लाने, उता हेर्ने, यो लाने यता हेर्ने, यो लाने यता हेर्ने, फास्ट पनि गर्न मिल्छ। तर यो अब फर्सालाई भयो, प्रोस्टेटलाई दुई चारवटा भए। अब तपाईँको नसा कसरी सर्लक्कै निको पार्ने नै हो भने हेर्नुहोस्, बुझ्नुहोस् हो कि होइन। मैले सर्लक्कै निको पारेको छु। म यहाँबाट तल्लो फ्लाइटमा जान नसक्ने थिएँ, यहाँबाट त्यो टोइलेटमा जान नसक्ने थिएँ। विश्वास गर्नुहुन्न होला होइन। अब विश्वास नगर्नलाई कसै गरी पनि सकिँदैन, बुझ्नुभयो, कसै गरी पनि सकिँदैन। अब परमात्मा हुनुहुन्छ, म झुट बोल्दिनँ। नसक्ने थिएँ, दोपट्टा बाँधेर त्यो टोइलेटको झ्यालमा दोपट्टा बाँधेर अनि तपाईँको बस्थेँ। माथि छ कन्भर्ट, अब माथि जान नसकेर। भनेपछि तपाईँको नसा च्यापियो भनेपछि तितेपाती भकभकी उमाल्नुहोस् अनि उमालेर मजाले सेक्नुहोस्, त्यसले बाफ लिनुहोस्। जहाँ जहाँ दुख्या छ फर्की फर्की त्यही किसिमको चाहिँ ठाउँ बनाउनुहोस् होइन। बाल्टी अट्ने, अर्को पकाउनुहोस् र अर्को बाल्टीमा खनाएर अनि ल्याएर बाफ लिने, मजाले माथिबाट ओढाइदिने, बाफ लिने। त्यो त मैले अगाडि पनि भनेको छु। एक नम्बर त्यो। दुई नम्बर धतुरोको तेल बनाउने, लसुन हालेर तोरीको तेलमा, मैले त्यो अगाडिको भिडियोमा बनाएको छु। एक नम्बर त्यो लाउने र गर्ने, त्यति गर्ने। अनि दुख्न कम सन्चो हुन्छ भोलिपल्ट, अथवा 2 दिन रेस्ट गर्ने, अनि त्यस पछाडिको योगा म तपाईँलाई भन्छु। दुखेपछि योगा गर्न मिल्दैन, नसा च्यापिएको दुखेको छ भने योगा गर्नु पनि झन् बढी हुन्छ। अनि अब त्यसमा नसाको लागि यहाँ हेर्नुहोस्, तपाईँलाई म यताबाटै देखाउँछु। एकदम दुखेको छ होइन। अब यो पुरा हात एकदम यस्तो गर्नुहोस् अनि यसलाई पुरै यो लानुहोस् तल उता, अनि त्यस पछाडि पुरै लानुहोस्, यो घुँडाको बराबरमा लाने, अनि त्यस पछाडि यसलाई उठाइदिने। यो देख्नुभयो नि, यो 10 सम्म गिन्ती गर्ने। अर्को यो छ, यो पनि पुरै लाने, 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नुहोस्, मेरो थोरै बाँकी छ, अझै बाँकी छ है। अब त्यसलाई सन्चो पार्ने हो। अब तपाईँ त्यत्तिकै खाना खाए पनि आराम गर्दा पनि तपाईँले यो पोजिसन चाहिँ गरिरहनु होला। यो ढल्किनु भयो भने यसो गरिरहनु होला। यदि नसा च्यापिएको छ ढाडतिर भने यो पोजिसन गरिरहनुपर्छ। यो छोटकरीमा यो छोटो भनिदिएको मैले है। अनि त्यस पछाडि अर्को यो खुट्टालाई यति फट्याउनुहोस् अनि यो घुँडो घुँडो पुरा जुदाउने, 1 2 3 4 5 6 7 8 9 10, यो तिनचोटि गर्नुहोस्, तिनचोटि है। पुरै जुदाएर नै, पुरै जति तागत छ सबै लगाउने यस्तो, 1 2 3 4 5 6 7 8 9 10। ल हेर्नुहोस्, पुरा नसाहरू खिचिन्छन्, तपाईँको निस्किनलाई बल गर्छ कि भित्र च्यापिएको नसाहरू। गरेर हेर्नुहोस्। र अर्को यो छ नि, यो अब जस्तो यता यस्तो दुखेको छ भने नसा च्यापिँदा च्यापिँदा तपाईँको तल तल जान्छ, सायटिका भन्छ के भन्छन् ए अब होइन, अब वैद्यहरू अथवा योग गुरुहरू डाक्टरहरू के के हो के के हो बिमार। अब यो पुरा सुताउनुहोस् र यसरी खिच्दै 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 ल्याउनुहोस् अनि यसलाई तल लानुहोस् अनि कम्मरमा हात राख्नुहोस्, पेटलाई दह्रो बनाउनुहोस्, अनि त्यस पछाडि यो गर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। यो बुझ्नुभयो नि? फेरि आराम गर्ने, फेरि ल्याउने, अनि फेरि यसलाई दबाउने, अनि फेरि यसलाई 1 2 3 4 5 6 7 8 9 10, 10 बस। हेर्नुहोस्, जस्ता बिमारहरू पनि अरू बिमारलाई पनि तपाईँको सहयोग गर्छ। यो मेन मेन हो होइन। अनि ढाडको नै छ है आज, हेर्नुहोस् यो छ नि, यो राख्नुहोस्, यो छ नि, यो 1 2 3 4 5 6 7 8 9 10। हेर्नुहोस् कस्तो स्क्यास हुन्छ, गरेर हेर्नुहोस्। 1 2 3 4 5 6 7 8 9 10। ल बुझ्नुभयो नि? अनि दुइटै खुट्टा पनि उठाइदिनुहोस् सिधा भएर। 1 2 3 4 5 6 7 8 9 10। बस। अनि यो तपाईँको फास्ट गरिदिनुहोस्, जोड्नुहोस् है, खुट्टा जोडेर एकदम यो फास्ट गरिदिनुहोस्। अनि यो छातीको बराबरमा राखेर यो 1 2 3 4 5 6 7 8 9 10, यो 1 2 3 4 5 6 7 8 9 10। यो अनि यति गऱ्यो भने 100% जस्तो नसा चेप्टेको पनि सन्चो हुन्छ। ल हेर्नुहोस्, यो म पुरा पोजिसनमा बस्नुहोस्, यो गोरु पोजिसनमा पुरै बसेर अनि पुरै नाइटालाई हेरिदिने। यो मजाले 30 चोटि गरे पनि भयो, कम्ती गरी गरी 50 चोटि गरे पनि भयो। म त 50 चोटि गर्छु। 50 चोटि गऱ्यो भने बल्ल यो आसान छ, यो सजिलो भयो।
मम्मी।
अब धेरै कुराहरू भनियो। अब शान्त ध्यानमा पनि बस्नुपर्छ। एकछिन ध्यानमा बस्ने, ध्यानमा बस्दा आफ्ना बिमारहरू के के छन्, सबभन्दा मेन कुरो त्यो है, बुझ्नुभयो नि?
बुवा।
सबभन्दा मेन कुरो हाम्रो बिमार यो आत्माले पनि थाहा पाउनु पर्यो। यो मन, मस्तिष्क, यो सबै यो शरीरले अङ्ग अङ्गले थाहा पाउनुपर्छ हाम्रो बिमार कहाँ कहाँ के के छ है। त्यो र हामीहरूलाई हामी सृष्टि भयौँ, हाम्रा परमात्मालाई सम्झिने, ध्यानमा बस्ने, त्यो हो ध्यानमा बस्ने भनाइ चाहिँ मेरो आत्माले चाहिँ त्यो भन्छ है। अब अरू के हो त्यो म जान्दिनँ, म अरूको कुरा। मैले आफ्नो शरीरलाई अटोमेटिक यो योगा गुरु महाराज रामदेवहरू अनि उहाँहरूबाट चाहिँ मैले शिक्षा लिएँ, सिकेँ, यसो गर्दाखेरि हुन्छ कि उसो गर्दाखेरि हुन्छ कि भनेर। अब म तपाईँहरूलाई एकचोटि गाउँले देहाती मतलब आइटम एक्टिङ सिस्टम टिप्सहरू पनि म तपाईँलाई बताउँला एकचोटि। कसरी बताउँला भने यो पानी नपरेको बेलामा म माथि यहाँ मेरो चाहिँ त्यस्तो किसिमको ऊ छैन, म गरिरहन्छु त्यो हो नि। त्यो गरौँला, म आफूले चाहिँ गरेको गाउँघरमा तपाईँको गोठाले देहाती आइटम सिस्टम है, बच्चामा केटाकेटीमा गर्ने कुराहरू त्यो म गर्छु। त्यसले मलाई अलिकति केही राहत मिल्या हो, फाइदा भएको हो। अब ध्यानको कुरो आएको थियो। ध्यान बस्दा पुरै एकदम मन्द आँखा बन्द गर्ने अथवा हामीहरू एकदम एकाग्र भएर कतै चाहे कमिलाले टोकोस्, चाहे जेसुकै होस्, शरीरलाई यत्रो चलाइराखेको छ हामीहरूले, कतै नचलाएर खास गरी 15 मिनट बस्नुपर्ने हो नियममा। त्यसरी बसेर हामीहरूले त्यही सम्झिने, हाम्रो बिमार कहाँ कहाँ छ, के के छ, कहाँ जन्मियौँ, को हौँ हामी, बस यस्तो कुराहरू सम्झिने, ईश्वर परमात्मालाई यहाँ ल्याउने। ज्योतिर्लिङ्ग जस्तो देखिन्छ, ज्योति एकदम अब एकदम कि कालो देखिन्छ धब्बा कि चाहिँ सेतो धब्बा देखिन्छ, त्यस्तो देखिन्जेली हामी 15 मिनट चाहिँ यसरी बस्नुपर्छ ध्यानमा। बाहिरकाले सास फेरेको पनि नसुन्नुहोस् र आफूले पनि सास फेरेको नथाहा पाइयोस्। एकदम मन्द सास नाकबाट मात्रै एकदम हँसिलो चेहरा बनाएर अनि पुरा ध्यानमा बस्नु। यो ध्यानमा बस्ने क्रियाले हाम्रो धेरै कुरा सन्चो हुन्छ, धेरै सबै शरीरको जम्मै कुरा, त्यो टुप्पीदेखि पैतालासम्म भन्छ नि, ती यस्ता कुराहरू सन्चो हुन्छ। डिप्रेसन होस् चाहे जेसुकै होस्, जस्ता जस्ता रिस उठेका दिमाग भएको छ, जस्तो जेसुकै होस्, सबै कुराहरू हामीहरूको यो ध्यानले एकदम फाइदा गर्छ। यो हो एक नम्बर है। अनि तपाईँको अब यो अनुलोम विलोम, अनुलोम विलोम त देख्नु भएकै छ, त्यसलाई पनि तपाईँको 10 मिनट चाहिँ गर्न सक्ने हो भने अब भन्नुहुन्छ नि गुरुहरू, ठुल्ठुला यो अनुलोम विलोम र कपालभातीले ठुल्ठुला क्यान्सर पनि निको हुन्छ भनिरहनु भएको छ गुरुहरूले। अब त्यो हो होइन, क्यान्सर त भएको छैन है, अब त्यो चाहिँ म थाहा पाउँदिनँ, तर चाहिँ फाइदा जे होस् गर्छ। म त्यो ए हो त्यो हो, यही कुरा चाहिँ मैले हजुरहरूलाई तर्साउन खोजेको हो। यो 10 दिनमा निको हुन्छ, 7 दिनमा निको हुन्छ, यो चाहिँ मलाई एकदम मन पर्दैन। दशौँ वर्ष भयो मैले योगा गर्न थालेको है, 10 वर्ष जति भयो होला। अब निको त अहिलेसम्म खोइ निको भनेको अब त्यही हर्षा देखिएको छैन। तपाईँको प्रेसर लो थियो, प्रेसर लो कन्ट्रोल छ, चेकअप गराउँदाखेरि नर्मल छ, त्यो ठिक छ, दुईवटा कुरा होइन। अनि त्यस पछाडि तपाईँको टाउको दुख्थ्यो, टाउको पनि सन्चो भएको छ, त्यो पनि तिनवटा कुरा। अनि त्यस पछाडि मेरो यो नसा च्यापिएको खोइ सन्चो त भएको थियो बिचमा, फेरि बल्झिँदो रहेछ कि क्या हो, खोइ बल्झिया, फेरि बल्झिएर म थला परेको छु। अब यस्तो छ। अब यो चट्टै 10 दिन 7 दिनको कुरा चाहिँ गर्दै गर्नुहुन्न, यो वाहियात कुरा, यो यिनीहरू यस्तो गर्नु हुँदैन। त्यो ठिक छ, योगा भनेको एकदम त्यो परमात्मा हुन्। यो योगा ऋषिमुनिहरूले चाहिँ गरेर सयौँ वर्ष योगाहरू गर्नुहुन्थ्यो, पुरा जङ्गलमा पुरा ध्यान तपसमा बस्नुहुन्थ्यो, त्यो कहानी सुनिएको हो। तर ठिक हुन्छ, नियमपूर्वक गर्नु पर्यो, गरिरहनु पर्यो, गरिरहनु पर्यो, त्यसले सताउँदैन, त्यति हो मैले जानेको चाहिँ। त्यसले सताउँदैन, दुःख दिँदैन, दबाई मेडिसिन खानु पर्दैन, त्यति हो। अब अनुलोम विलोमले तपाईँको यो छ, ठिक छ। मलाई एउटा दुःख लागेको कुरो भन्छु, सुनिदिनुहोस् सबैले है। यो युट्युब सर्टमा पनि तपाईँको सर्टको गाना, युट्युबकै सर्टको गानामा तपाईँको त्यही गाना सर्ट कति 10-12 सेकेन्डको हुन्छ, 15 सेकेन्डको भजन अथवा कुनै गीत कुनै गानामा कपिराइट त्यो ब्लक भन्ने देखायो होइन। यो युट्युबको यो उनै छैन, उसको मोडको कुरो के म अचम्म पर्छु।
अनि अब दुनियाँले हालिराखेका हुन्छन् होइन, अब त्यसमा त्यसैमा अब दिएको हुन्छ, अप्सन दिएको हुन्छ हाल्नलाई। अनि त्यहाँबाट सर्टमा गयो, सर्टमा गएर अनि त्यही गीत हुन्छ। अनि त्यसमा आफ्ना भजनका छन् भने भजनका, अथवा योगा छन्, सूक्ष्म व्यायामहरू के यस्तो छ भनेपछि त्यसको हाल्यो। अब त्यसमा कपिराइट ब्लक भनेर गर्छ। अब त्यो के हो के हो यसको अब यो जानकारी नै छैन यसको होइन। ठिकै छ। अब जे होस्, अब सबैलाई त अब आश नहोला होइन, आश नभएर भिडियो बनाउनु भयो होला यसो रोमाञ्चित गर्नलाई, रमाइलोको लागि होइन। मलाई चाहिँ अलिकति आश छ है प्रभु। अलिकति आश किन छ भन्नुहुन्छ भने अब त्यही त भने त अब यी यस्तो अस्वस्थ छु, चारैतिर साला नसा च्यापिएका छन्। अनि यो अब यस्तोले के गर्ने, काम पनि गर्न नसक्ने, माम चाहिँ खान सक्ने, कि यो नभइदिए होला हुन्थ्यो। अब त्यस्तो छ। अब यो पेटको लागि पनि अब मैले बताएकै छु अगाडिका भिडियोहरूमा। पेट, ढाड, तपाईँको यो छाती, यति हामीहरूले स्वस्थ राख्यौँ भने हुन्छ भनेर चाहिँ मैले अब त्यो पेट, छाती, ढाड मात्रै गरिरहेँ। अनि यतातिर प्रोस्टेट भइदिएछ अब त्यस्तो हुन्छ अब। अनि त्यस कारणले योगा गर्ने, सबै गर्ने, थोरै गर्ने मिलाएर 1-1.5 घन्टा चाहिँ अनिवार्य डेली गर्नुपर्छ। अब यही हो मेरो चाहिँ जानकारी। ल हजुर, बाई बाई। सो माया दया गर्नुहोस्, एक अर्काले माया दया गर्ने, अब साथी बन्ने, अगाडि सबै बढ्ने, सबैले खाने, त्यही हो है त।
सबैको जय होस्।